महत्त्वपूर्ण कुरा चाहिँ यहाँ चाहिँ के भनेको छ भने नि, यो एआई चाहिँ मानवले बनायो होइन, एआई मानवले सृजना गर्यो, यो चाहिँ मानवको सबैभन्दा ठुलो भुल हो, दुश्मन हो।
दुश्मन। त्यस्तो हुँदो रहेछ। अब
हुन पनि विचार पनि गर्नु थाल्यो नि त। अब कम्प्युटरले, एउटा कम्प्युटरले सबै विचार गर्नु थाल्यो, उसले सोच्नु थाल्यो होइन,
तपाईँलाई मसिनले अराउन थाल्यो नि।
अराउनु थाल्यो।
अनि मसिनले मान्छेलाई अराउनु भनेको त कति ठुलो घातक हो, जबकि त्यो मसिनको निर्माणकर्ता, मसिन बनाउने त उही मान्छे हो, मसिनले चलाइरहेको स्थिति छ क्या। अब मलाई चाहिँ डर भनेको चाहिँ त्यही हो, यो एआईको विकास जसरी अल्गोरिदमले काम गर्छ होइन, तपाईँलाई एआईले तपाईँले हेर्नु चाहेको कुराहरू तपाईँको निर्णय बिना नै त्यहाँ ठ्याकठ्याक ल्याइदिन्छ भनेको तपाईँलाई चाहिँ अहिले नै हामी त सेमी मसिन त छौँ, सेमी अटोमेटेड भइसकेका छौँ हरेक कुरामा होइन। अब मान्छे चाहिँ मसिनबाट
अब हाम्रो बुद्धिमत्तालाई चाहिँ मार्दै जाँदैछ।
मार्दै जाँदैछ। अब यो चाहिँ खतरा हो, यो एआईको खतरा चाहिँ अब अझ अझ यो विकास भइरहेछ, यसले चाहिँ हामीलाई एउटा संवेदना भन्ने कुरा जुन मान्छेमा हुन्छ त्यो मर्छ, अनि संवेदना मरेपछि मान्छे जिउँदो हुँदैन।
मान्छेको के हो?
अनि यो चाहिँ।